पिरिङ्ग खोला।
फेरि होइन।
छ। यहाँ पुल चाहिँ निकै जीर्ण अवस्थामा पुगिसकेको रहेछ यो पुल चाहिँ। यो खोला नि बर्खाकै बेला बन्ने होला। अहिले त सुक्खा छ।
देखेको छ नि।
ए, त्यहाँ नि पुल रहेछ होइन। त्यो गेट बन्दै रहेछ, के को गेट बनाएको? डम्फु।
बर्खामा आउँदाखेरि
यहाँ।
एकचोटि हामीले
तल त यस्तो रहेछ, तल नि बाटो बनाएर पछि पो बनाएर रहेछ यो पुल।
धेरै साल
महागुरु फल्गुनन्द लिङ्देनको पो रहेछ। के बजार भन्नु त यो?
दुनाबारी बजार।
ए, बुतुना।
पुदुना, पुदुना।
बुतुना।
पुदुना।
ए, बुतुना। यस्तो रहेछ। पूर्वतिरको बजार चाहिँ यस्तै यस्तै हुन्छ।
सङ्घीयता आएपछि विकासको नाममा बाटो चाहिँ बनियो है। सङ्घीयता आएपछि नि विकासको नाममा बाटो चाहिँ बनिएको छ। किनकि बाटो यो पहिला हामी आउँदाखेरि ग्राभेल थियो, यस्तो जिगज्याग बाटो, यति नराम्रो बाटो थियो। अहिले अब जस पिचै पिच भनौँ न, जता गयो नि पिच।
यस मान्छेहरूको चेतना पनि अलिक खोलिदियो सङ्घीयताले।
त्यो शिविर हो। अब यताबाट हामी फेरि मध्य के अरे मदन भण्डारी मार्ग छिर्दै, यो मदन भण्डारी मार्गको बाटो हो।
बाटो त्यस्तै।
यो चाहिँ
सिमेन्ट पहिल्यै थियो।
सुखानी खोला पुल 50 मिटर लम्बाइ।
मदन भण्डारी मार्गको भाग हो। अब कसलाई मदन भण्डारी नाम पनि कति लिने?
राम्रो आधा बाटो
इलामको डिभिजन वन कार्यालय
ए पुरै पिच रहेछ।
दानाबारी 7 किलोमिटर।
दानाबारीसम्म पिच हो,
सबै किलोमिटर।
त्यहाँदेखि चाहिँ अफ रोड।
त्यहाँदेखि उता नि पिचै अलिक परतिरसम्म पुग्छ।
दिलीप धिमाल। हेलो, ए हामी यता दानाबारी कटेर धेरै अगाडि आइसकेको छौँ।
खुदनाबारी चाहिँ भन्नु न,
यो खुर्सानी खोला पुल, सुखानी खोला पुल तरेर आइसक्यौँ।
खुदनाबारी चाहिँ भन्नु न, कहाँ दानाबारी भन्नु।
सुखानी खोला पुल तरेर
हामी आउँदैछौँ दक्षिणतिर। तपाईँहरू गर्दै गर्नु न, हामी फोन गर्दै आउँछौँ ल।
यहाँ चाहिँ पुल चिहान रहेछ।
है त, तपाईँहरू गर्दै गर्नु, हामी आउँछौँ है। यो चाहिँ त्यो झापा काण्डमा चाहिँ विद्रोहीहरूलाई चाहिँ जेल स्थानान्तरण गर्ने भनेर चाहिँ झापाबाट इलाम लाँदै गर्दाखेरि यहाँ लिएर मारेको रे भन्ने कुरोमा चाहिँ इतिहास छ। वीरेन राजवंशी नाम गरेको एकजना लगायतका साथीहरूलाई मारेर यो दुईजना कि एकजना श्रेष्ठ छ यो चाहिँ त्यो कम्युनिस्टहरूले चाहिँ यो चाहिँ ऊ बनाएको के भन्छ त्यसलाई,
यहाँ चाहिँ सुनिल पार्क।
यो डाँडा कता उकाल्दै गर्दाखेरि उक्लिँदै गर्दाखेरि चाहिँ उहाँनिर छ नि यो गोली ठोकेर मारेको शहीदहरू छजना पहिला किन काम गर्थ्यो
बजेट खाने काम गर्छ।
केही थाहा
पैसा चाहिँ यिनीहरूले
तर यो अब जे जस्तो भए पनि यो चुरेपा मार्गले चाहिँ भेटेको कारणले गर्दाखेरि भविष्य चाहिँ राम्रै छ।
र एउटा बुद्ध पनि देखाएछ यिनीहरूले।
होइन, बुद्ध नदेखेर कहाँ दिने त बुद्धको देशले होला नि त, होइन र?
बुद्धको नाम चाहिँ राखेको
यो एरिया चाहिँ पहिला जङ्गलले हो कि यो ग्राभल बाटो यस्तो खराब, आमामा डरमर्दो, मान्छे चाहिँ फेरि धेरै हिँड्ने।
भत्किन थालेछ रोड। शुक्रबारे दानाबारी बजार शुक्रबारे बजार गेट।
शुक्रबारे बजार। किरण ए किरण एक टेनको गाउँ चाहिँ यो रहेछ।
बजार सहर
यही छ नि साथीहरू।
देवु साहबको घर के, देवु साहबको
कसको? ए
देवनारायण धिमाल छ नि, देवनारायण धिमाल क्या
डिबी दाईको? ए उहाँ हुनु नै क्या
उतै बस्छ नि उहाँ।
यस्तो रहेछ।
यतापट्टि क्या, यतापट्टि
यो चाहिँ दाना ए शुक्रबारे बजार होइन, यस्तो छ शुक्रबारे बजार चाहिँ। यो मङ्गोलहरूको बस्ती बजार देख्न सक्नुहुन्छ, यस्तो छ बजार चाहिँ। अब घरहरूको यस्तो छ, गाउँतिर जस्तो छ हौ। यता चुनाव प्रचार प्रसार टोली होला यो नि, राप्रपाको राजा ल्याऊ भन्दै प्रचार गरिरहेछन्। गरुवा खोला स्कुल रहेछ। देख्न सक्नुहुन्छ यस्तो गाउँ त के बजार हो यो शुक्रबारे बजार। यता
मङ्गलबारे डाँडा रहेछ टाढा गउने मङ्गलबारे बजार के अरे माथि होइन निलाम बजार।
हजुर दाइ, यता माथि चाहिँ मङ्गलबारे जाने। चियाबारी छ यता चाहिँ, यता माथि पनि चियाबारी, यता तल पनि चियाबारी, चियाबारी नै चियाबारी। तर हामीलाई कफी मनपर्छ। बाहुनको आमा त पुरै सुकिसकेको रहेछ नि त। हुन्छ यहाँ इलामे चियाबारी।
उल्टो बाटो आयो कि क्या हो, उल्टो बाटो आयो क्या
खै
कन्फ्युजन हुन्छ कि तिन चारवटा बाटो छ।
अहिले चाहिँ अफ रोड कुदिरहेको छु। चाक दुखिसकेको छ। आया छ, आँखाले भेट्न नसक्ने चियाबारीहरू छ यहाँ। धुलो उड्यो। अब दुईवटा बाटो दुई नै पर्छ यो नि। फेरि मङ्गोलकै घर रहेछ हौ।
आउनु झन्डा थियो।
होइन, बुद्धको लुङतार रहेछ, एमएनओ त होइन। आमा हो, धुलो रहेछ गाडीले त बर्बाद बनायो। के गर्ने, नेपाली पाउडर खानु पर्यो। यस्तै छ बाटोघाटो। यस्तै छ। धन्यवाद।
मिनी हाइड्रो
हाइड्रो पावर पारी चाहिँ हाइड्रो पावर गलत त आएको नि, गलत बाटो त आएको होइन। आइपुग्यो अब।
बाइक तल छ नि,
ए त्यही खोला हो यो, यो खोला
त्यो
ए उता पारी जाने हामी चाहिँ।
पारी चाहिँ दुई नम्बर हो क्या।
ए यो चाहिँ हाइड्रो पावर रहेछ यहाँ। अनि एउटा लामो पुल रहेछ। साथीहरू यहाँ बसिरहनु भएछ।
कहाँ मुढाको मुनिबाट बस्नुभएको छ तपाईँहरू त नि?
जय मङ्गल।
मुढाको मुनिबाट बस्नु
साथीहरू होइन।
कहाँ?
फोटो खिच्न।
मान्छे पहिला फोटो खिच्न कति आतुरी कति
दिदी आउनु न तपाईँ पनि। त्यहाँ बहिनी पनि आउनुहुन्छ नि, साउनी बहिनी।
आउनु बहिनी।
फोटो त फुस्रे फुस्रेमा खिच्ने हो त।
यो चाहिँ कलकते भन्ने ठाउँ अनि त्यहाँको स्कुल श्री जनसित आधारभूत विद्यालय माई नगरपालिका 8 कलकते इलाम। यो चाहिँ हामी इलाममा छु, इलामको यो स्कुल रहेछ कलकत्तेको। यहाँतिरको घरहरू चाहिँ यो डिजाइनको छ क्या, यो चाहिँ मलाई मनपर्छ। ऐ रागो। यहाँतिर चाहिँ सबै हाम्रो मूलवासी तामाङ समुदायको बढी बसोबास रहेछ। यता पनि, यता पनि। दिदी भालेमा भोट हाल्नुपर्छ ल यसपालि, यसपालि भोट भालेमा ल। हो, यो बाहुन छेत्री पार्टीमा हाल्नु भएन, बाहुन छेत्रीहरूको पार्टीमा हाल्नु भएन। जय मङ्गल। ल हामी चाहिँ ए यता थुप्रो दाजुहरू हुनुहुँदो रहेछ। ल भालेमा भोट हाल्नुपर्छ है दाजुहरू। ए दाइ ल सन्चै हुनुहुन्छ?
हजुर हजुर, अनि के छ खबर?
मेरो ठिक छु दाइ, हामी चाहिँ भोट माग्दै हिँडिरहेको छु।
हजुर ठिक
ल जय मङ्गलमा भोट हाल्नुपर्छ यसपालि भालेमा है।
भाले ठिक छ त।
हो धेरै भोट हाल्यौँ क्या बाहुन छेत्री पार्टीमा मात्रै है दाइ।
अब हालिदियो, जिते, आए, गऱ्यो होइन, त्यस्तै गऱ्यो, के गर्यो गऱ्यो होला
अब बाहुन छेत्रीले केही गरेनन् है। अनि अब विभिन्न पार्टीको विभिन्न नाम लिएर हाम्रै नागथेप्चीहरू पठाउँछन्।
मङ्गलको चाहिँ को पो पर्यो?
मङ्गोलको चाहिँ मणिबहादुर लिम्बू हुनुहुन्छ।
मणि लिम्बू?
हजुर।
उहाँको घर चाहिँ कहाँ पर्यो?
उहाँको एक तपा।
एकतप्पा।
हजुर एक तपा।
मणि
मणिबहादुर लिम्बू।
लिम्बू चाहिँ लिम्बू हो। थर
थर चाहिँ खै के त्यो चाहिँ थाहा भएन दाइ, थाहा भएन।
थाहा भएन? लौती नेम्बाङ फेजोङ सेजोङ कुदा।
नेम्बाङ होला, ए नेम्बाङ त होइन, फेजोहरू होला। के थर हो लिम्बू दाइ? पापो पापो पापो, ए पापो।
ए पापु हो, मणि पापु।
त्यो छ। यसपालि चाहिँ भालेमा भोट हाल्नुपर्छ ल दाइ।
हवस् हवस् हवस्, पऱ्यो पऱ्यो।
हाम्रो देश फिर्ता ल्याउनु पऱ्यो बाहुन छेत्रीहरूको हातबाट है। बाहुन छेत्री पार्टीमा हाल्दा त उनीहरू मात्र जितिरहने, उनीहरूकै शासन चलिरहने रहेछ नि त।
नयाँ देश ल्याउनु पऱ्यो नि त, नयाँ होइन, पुरानो अब बुढाउनेहरू राम्रो देख्दैन नि त, नयाँ नै अलिकति बलियो तागतवाला।
हो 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 हो, अब नयाँ नि ल्याउनु पऱ्यो।
ल
हो अब मङ्गोल भालेले मात्र है दाइ।
ल हवस्।
ल हाम्रो चाहिँ एकजना दाइलाई यसो भोट मागेको, दाइले भोट चाहिँ हाल्छै हाल्दैन, हाल्छु चाहिँ भन्छन्। मूलवासी मङ्गोलहरूको चाहिँ यस्तै छ, भोट हाल्छु त भन्छन्, हाल्ने दिन चाहिँ बाहुन छेत्री पार्टीमै हालिदिने बेर लाग्दैन। यस्तो छ। हामी चाहिँ यति राम्रो राम्रो घरहरू छ। दिदी नमस्कार, आरामै हुनुहुन्छ? यहाँतिर सबै तामाङ हो यतातिर? ए तपाईँ पनि तामाङै हो?
तामाङ शेर्पा हामी त होइन,
ए के थरी हो तपाईँ चाहिँ?
हामी गिरी।
गिरी? ल गिरीहरूले पनि भालेमा भोट हालिदिनु पऱ्यो ल दिदी यसपालि।
भालेमा
हो
हालौँला न, के आफै हामीले त जता राम्रो हुन्छ त्यतै हो।
अब भालेले मात्र देश बनाउँछ। हो
भालेले बनाउँछ।
भालेमा भोट हालेर भालेबाट जितेर गएको उम्मेदवारले मात्र बनाउँछ। अब अरू त सबै झुट बोल्नेहरू मात्र भयो।
जनतालाई चाहिएको राम्रो छ, जता राम्रो हुन्छ त्यतै बल गर्नुपर्छ नि।
हो, ल त्यही गर्नु न दिदी। ल एकजना हाम्रो दिदी हुनुहुँदो रहेछ यहाँ चाहिँ खसारी समुदायको, उहाँहरूले चाहिँ भालेमा भोट हाल्न गाह्रो मान्नुहुन्छ हाम्रो खसारी समुदायको चाहिँ मान्छेहरूले। देख्न सक्नुहुनेछ यो मूलवासी मङ्गोलहरूको बस्ती। हामी चाहिँ यसरी हिँड्दै हिँड्दै भालेमा भोट हाल्नु भन्दै हिँडिरहेको छु। हाल्छ कि हाल्दैन मङ्गोलहरूले खै। साथीहरू अगाडि गइसक्नु भयो क्या हो? ल यसपालि भालेमा भोट हाल्नु ल। दिदी भालेमा भोट हाल्नु ल। पर्चा पाउनु भयो पेपर? ल साथीहरूले छोड्नु भएन क्या हो? यसपालि भालेमा भोट हाल्नु पर्यो ल। काङ्ग्रेस, एमाले, माओवादी सबै बाहुन छेत्री पार्टीमा मात्र भोट हालेर सधैँ बाहुन छेत्री मात्र जितिरह्यो है। ल दिदी भालेमा भोट हाल्नु ल यसपालि चाहिँ। भाले भाले हो र। देश अब मूलवासीहरूले चलाउनु पर्यो भनेको। ल छेत्री बाहुनले खत्तम बनाइसक्यो देश, त्यही भएर भनेको। दिदी पनि छेत्री बाहुनै रहेछ, रिसाउनु भयो। बाइक छोडेको घर त्यही या। अनि साथीहरू कहाँ जानुभयो त भने? हँ?